लिम्बुवान आन्दोलनको समीक्षात्मक विचारहरू पनि आउँदैछ। के छ अब त्यो चाहिँ यो लाइभबाट तपाईहरुले सुनेर कमेन्ट गर्नुहोला।
सबैमा सेवारो नमस्ते, टाँसीदेले फ्याफुल्ला, जोजोलोप्पा झोरले, सेवारो सेवाङमी स्यामुना। सबैलाई राष्ट्रिय अभिवादन। अरुण पूर्वी लिम्बुवानको जिउँदो शहीदहरूको सम्झनामा सम्मानित दुई शब्द बिन्ती पत्र लेखेका छौँ। आज हामी यहाँ लिम्बुवानप्रति ताप्लेजुङमा रहेर साँच्चै गम्भीर सोच राख्ने, जहाँ जहाँ जे जे जसले सोच्नु भए पनि सोचाइ आफ्नो आफ्नो स्वतन्त्रता छ र कमेन्ट गर्ने तपाईहरुको हक छ र सहीलाई सही भनेर गलतलाई गलत भनेर कमेन्ट गर्न सिक्नुहोस् र सिक्नुपर्छ भन्ने हाम्रो आह्वान हो। आज हाम्रो मनिष हेल्लोक ताप्लेजुङमा हामीले लिम्बुवानी राजनीतिमा, लिम्बुवानी विचारमा रेड टाइगर भनेर, रातो बाघ भनेर पनि हामी उहाँलाई भन्ने गर्छौँ। पोमु केछाङ लिम्बुवानी योद्धा र पहिचान र अस्तित्वको योद्धा सायद त मुक्साम लाबुङ, हामी आज पनि तीनजना रहेका छौँ। र यहाँ मैले भर्खरै मेरो फेसबुक पेजबाट बिन्ती पत्र साभार गर्छु। यसको चाहिँ थोरै कमेन्ट म यो पढेर सुनेर मनिष हेल्लोकजीले दिनुहुन्छ र मैले सरस्वती बिन्ती पत्र सुनाउँछु। जहाँ अहिले यति बेर अरुण पूर्वी लिम्बुवान सहित अरुण पश्चिमको खम्बुवान क्षेत्र, विशेष गरी पल्लो किराँत लिम्बुवान र वल्लो किराँत खम्बुवानलाई समेटेर किराँत लिम्बुवान प्रदेश बनाऊ भनेर चाहिँ कश्यप ऋषि कोशीको नामलाई अन्त्य गर्दै पुनः नामकरण गरेर संघर्ष चलिरहेको अवस्थामा पूर्व हिमाली जिल्ला ताप्लेजुङ स्थित रहेको मुकुमलुङ युमामाङको प्रकृतिसँगै रहेको यहाँको संस्कार, संस्कृति, सभ्यता र यहाँको विविधतामा अनेकतालाई बचाउनको लागि आन्दोलनहरू चलिरहँदाखेरि अहिले पछिल्लो पल्टमा राजनीतिक भित्र अलिकति विषम परिस्थितिहरू सिर्जना भएको र राजनीतिमा अलिकति हतार गरिएको र राजनीतिमा अलिकति हतारो इच्छाहरू प्रकट गरिएको अवस्थाहरू देखिएको हुँदा अहिले किराँत प्रदेश मात्रै भन्ने एउटा विज्ञप्ति हाम्रो लिम्बू भाषिक गायक प्रवीण शर्माले पहिचानवादी एकता भन्ने टिमबाट चाहिँ 2 दिन अगाडि सार्वजनिक गरेको अवस्थामा सामाजिक सञ्जालभरि विरोध भासका आवाजहरू, पक्ष विपक्षका आवाजहरू सार्वजनिक भएको अवस्थामा मैले ती कुराहरूलाई टीका टिप्पणी गर्दै यहाँ बिन्ती पत्र जाहेर गरेको छु। सबैमा सुनिदिएर कमेन्ट गरेर बुझिदिनु हुन सरसल्लाह दिन अनुरोध गर्दै हाम्रा युवा नेता तथा लिम्बुवान ताप्लेजुङका लिम्बुवान क्रान्तिकारी पार्टीका अध्यक्ष पनि हुनुहुन्छ मनिष हेल्लोकजीलाई मैले यहाँ राखेको छु। उहाँले यो कमेन्ट दिनुहुन्छ र सबैले आफ्नो कमेन्ट लेखिदिनु अनुरोध गर्दै बिन्ती पत्र। सबै सज्जन, सचेत, इमान्दार भूमिपुत्रहरूमा सादर अनुरोध छ। सेवारो, अहिले नै यसरी नहौस्यौँ है। अहिलेसम्म भए गरेको हामी भित्रको आपसी कमजोरी, अराजनीतिक व्यवहार, दर्शन नीति विहीन राजनीतिक व्यापार, उद्देश्य गन्तव्यविहीन स्वार्थी गुट, ग्याङ गुट, व्यक्तिगत पूर्वाग्रह, विचारविहीन व्यक्तिमा लभिङ, नेता नेत्रीहरूसँगको आन्तरिक स्वार्थमा लभिङ, मासु भाते झोला आदि जस्ता शब्दहरूमा व्यवहारहरूमा जोडिएर रहे भएको सबै राजनीतिक कमी कमजोरीहरूलाई निखार ल्याउनु अझै समय बाँकी रहेको छ। हतार नगरौं, सकेसम्म साझा सहअस्तित्ववादमा अझै गम्भीर बनेर छलफल बहस जारी गरौं। लिम्बुवान भूमि सुरक्षासँगै ऐतिहासिक वीर गाथामा जिउँदो इतिहास बनेका लिम्बुवानी सेनापति वीर काङसोरे सँगै विभिन्न समय युगमा लिम्बुवान सुरक्षार्थ भूमि, माटो, भाषा, लिपि, धर्म, संस्कार, साहित्य आदि नीतिशास्त्रमा शहीद हुनुहुने ज्ञात अज्ञात युग पुरुषहरू, तागरा नेफु माङहरू, हाङहरू, कान्देनहाङ, माबुहाङ, सेछेने सेनेहाङ, जवान सिंहहाङ फागो, पोमु केछाङहाङ, लालसोर सेन्दाङ, रन्धोस नेम्बाङ, बाजाहाङ आङबाङ, फुन्नेहाङ, लागारहाङ डम्बर, इमानसिंह चेम्जोङ, फेदापहाङ, प्रेमबहादुर तुम्बाप तुमाङखे, मोराहाङ, दक्षिण लिम्बुवान पृष्ठभूमिको बाजाहाङ, बाङ्गै धिमाल, प्रेमबहादुर पोमु, गंगा लिङ्खिम, भगत सुब्बा, भक्तराज कन्दवा, वीर विद्वान पुर्खाहरूको जिउँदो इतिहास र बलिदान सम्मान गर्दै पछिल्लो आधुनिक शहीदहरू लिम्बुवान माटोको लागि लिम्बुवान आवाज दृश्यको नैतिक आन्दोलनमा बर्बर प्रहरीहरूको दमन र गोलीबाट आफ्नो जीवनलाई शहादत प्राप्त गर्नुहुने वीर शहीदहरू राजकुमार आङदेम्बे, मनिल तामाङ, विजय चेम्जोङ, विवेक आङदेम्बे, महान योद्धा लिम्बुवान युवा नेता वीर लाज्याङ सुकुवाबा लिम्बूसँगै 10 वर्षको जनयुद्ध ताका लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चाको नारासँगै लिम्बुवान राष्ट्रिय मोर्चाको नारासँगै जीवन आहुति दिने राजनैतिक शिक्षा ज्ञान पलाउन सकोस्, सबैमा चेतनाको अभिवृद्धि होस्। यो सब राजनैतिक पृष्ठभूमिको जिउँदो विगतलाई समेटेर किराँत लिम्बुवान प्रदेश सहित राजनैतिक परिकल्पनामा इतिहास, भूगोल र दशीको आधारमा सबै जाति समुदायको अस्तित्व बाँच्न सक्ने दीर्घकालीन नीतिशास्त्रमा स्थापित हुन सक्ने निकास खोजौं अनि मात्र एकता शक्ति निर्माणको मार्गचित्रमा सडकमा लाम लस्कर लागौं। जय किराँत लिम्बुवान प्रदेश, जय 10+ संघीय प्रदेश, वीर पुर्खा वीर शहीदहरू अमर रहन्, संघीय लोकतान्त्रिक। र मैले तल केही लिम्बुवानका दशी प्रमाण, लाल मोहर र चित्रहरू राखेको छु। मैले यति भन्दै यो कुराहरू सरसर सुन्नुभयो। अब मनिषजीलाई थोरै कमेन्टको लागि म अनुरोध गर्दछु।
लिम्बुवान राज्य र लिम्बुवान भूमिको निमित्त आफ्नो विषयहरूलाई प्रवाह नगरिकन, विषय भन्नु मिन्स तपाईँको चाहिँ हरेक कुराहरूलाई प्रभाव नगरिकन, होला उहाँलाई राम्रो व्यवसाय गर्नु थियो, राम्रो पैसा कमाउनु थियो, त्यो सबै कुरा धाती राखेर जो हामीमाथि कुनै सञ्चारको तपाईँको चाहिँ समर्थन थिएन, आज उहाँले सामाजिक सञ्जालबाट लिम्बुवानको आवाजलाई बुलन्द प्रवाह गरिराख्नु भएको छ। अहिले पनि हाम्रो समर्थनमा, हाम्रो समर्थन भन्नुको मतलब तपाईँको चाहिँ हामी लिम्बुवान चाहन्छौँ, हामी लिम्बुवान भूमि प्राप्त गर्न चाहन्छौँ राज्यको रूपमा। अघि 10 प्लसको कुरा आयो, त्यो 10 प्लसको रूपमा सङ्घीय संरचनामा पनि एउटा राज्य लिम्बुवान, त्यो लिम्बुवान भयो भने के अरे भयो भने हामी स्वीकार्छौँ। यो स्वीकार्य क्रमहरूमा आज थुप्रै लडाइँहरू, थुप्रै सङ्घर्षहरू, थुप्रै विद्रोहहरू, तपाईँ थुप्रै थुप्रै हाम्रा चाहिँ त्यस्ता यो भूमि चाहिँ राज्यलाई ऐतिहासिक रूपमा हिजो विगत र आज वर्तमान र भोलि लामो समयसम्म तपाईँको चाहिँ अस्तित्वमा राख्नको निम्ति सङ्घर्ष गर्नेहरूले साधता प्राप्त गर्ने नै भएको छ। त्यसले गर्दाखेरि निरन्तर यो सङ्घर्ष जारी छ। त्यसमध्येबाट आफ्नो सामाजिक सञ्जालहरूबाट एक होनहार योद्धा जो ताप्लेजुङमा बस्नुहुन्छ कोमुजी, हाम्रो नवीनजी, उहाँले लिम्बुवानको आवाज प्रवाह गरि नै राख्नुहुन्छ र उहाँले जुन प्रकारले चाहिँ ममाथि प्रश्न राख्नुभयो, हुन त प्रश्न राख्नु त स्वाभाविक हो, हामी सबै लिम्बुवानको मैदानमा छौँ। जबसम्म लिम्बुवान आउँदैन हामीले अहिले एमाले कङ्ग्रेस माओवादीलाई हामी स्वीकार्न सकेका छैनौँ। होला हिजो युद्धकालमा अब हामीमाथि हामी त्यति बेला हामी एक समयमा एक उमेरका मान्छे थियौँ। राज्यले जनतालाई के अरे अबोध रूपमा हामी अबोध जनताहरूमाथि चाहिँ दमन गर्यो, त्यो छुट्टै दमन थियो। पछाडि हाम्रो चेतना आयो, हामी लिम्बुवान राज्य नेपालमा स्थापित गर्नुपर्छ, तब मात्र नेपाल रहन्छ, नेपाल भन्ने देश रहन्छ। होइन भने लिम्बुवान नरहने भने सङ्घीय लोकतान्त्रिक राज्य भइसके पछाडि लिम्बुवान नरहने भने नेपाल पनि नरहन सक्छ भन्ने हिसाब किताबबाट हामीले आफ्नो जीवनलाई पूर्णत तपाईँको चाहिँ होइन आहुति जस्तो होइन पूर्ण हाम्रो सबै कुराहरू त्यागेर, हाम्रो पढाइहरू थियो, शिक्षा क्षेत्रको कुरा थियो, व्यवसाय क्षेत्रको कुरा थियो होइन, र अन्य थुप्रै थुप्रै कुराहरू, हाम्रा रहरका कुराहरू, हाम्रो उमेरका कुराहरू थियो, जो हाम्रो 18-20मा हामीले साँच्ची नै भने हामी एउटा लिम्बू समुदायका मान्छेहरू हौँ, तर त्यो मुक्ति जबसम्म हुँदैन नेपाल तबसम्म समानान्तर रूपले समृद्ध हुन सक्दैन। सबैको तपाईँको सांस्कृतिक, आर्थिक, राजनैतिक सबै दृष्टिकोणहरू बराबर विकास हुन सक्दैन। तर पूर्वमा लिम्बुवान भयो भने मात्र त्यहाँ चाहिँ सांस्कृतिक, आर्थिक होइन देखि लिएर अन्य सामाजिक, राजनीतिक कुराहरूमा बराबर विकास हुन सक्दछ। सबै जातिको चाहिँ सबै तहबाट चाहिँ मेलमिलाप र चाहिँ हैन, समग्र तपाईँको चाहिँ विकासहरू उत्थानहरू हुन सक्छन् भन्ने कुरामा हाम्रो जोड थियो, निष्कर्ष थियो। त्यो निष्कर्षसहित हामी आजभन्दा 20 वर्ष अगाडिदेखि नै सँगै एउटा मैदानमा छौँ। त्यो मैदान भनेको लिम्बुवान हो। त्यो लिम्बुवानको मैदानमा आजसम्म हामी हिँडिरहँदाखेरि धेरै कुराहरू आउँछ। जस्तै बीचमा धर्मको कुरा पनि हुन्छ। हामी त राजनीतिक क्षेत्रमा हामीले अलिकति चासो लियौँ, राजनीतिक क्षेत्रमा अलिकति सेक्रिफाइस गरेर हामी लागिरहेका छौँ। धर्म त एउटा हाँगाको रूपमा हामी बुझ्दछौँ, हो, हाम्रो आफ्नै धर्म पनि हुनुपर्दछ। जसरी तपाईँको चाहिँ आज बौद्धहरूको टिपिटिक, जस्तै हाम्रो एउटा मुन्दुम, अनि तपाईँको श्रुति स्मृति हिन्दूहरूको, आज इसाईहरूको चाहिँ तपाईँको चाहिँ बाइबलहरू छ, नो इसाईहरूको कुरान छ, होइन, अथवा इस्लामहरूको कुरान छ, इसाईहरूको चाहिँ तपाईँ बाइबल छ। त्यस्तै आफ्नै ग्रन्थ त छ, मुदुमी ग्रन्थहरू छन्, होइन, त्यो कुराहरू पनि स्वीकार्य छ। तर त्यो हुनुको पछाडि एउटा अस्तित्व विकास र यो पृथ्वीमा एउटा रेखा कोरिन्छ, त्यो रेखाभित्र अस्तित्व र पहिचानहरू पनि चाहिँ बाँचिरहनुपर्छ। त्यो बाँच्नको निमित्त के हो त भन्दाखेरि एउटा सङ्घर्ष जरुर हुन्छ। जबसम्म राज्य एउटा बन्छ, एउटा देश बन्छ, देशमा एउटा शासकीय संरचना निर्माण हुन्छ, त्यो शासकीय संरचनाले हेर्ने दृष्टिकोण, त्यो तह तहमा तपाईँको हेर्ने दृष्टिकोण फरक भइदियो भने त्यहाँ विद्रोहहरू स्वाभाविक रूपमा जन्मिन्छन्, आन्दोलनहरू हुन्छन्, आवाजहरू उठ्छन्। त्यो अधिकार स्थापितको निम्ति मूलत फेरि पनि चाहिँ राजनीतिक सांस्कृतिक आन्दोलनहरू उठ्छन्। त्यो आन्दोलनहरू किन उठ्यो, होइन, राजनीतिक सांस्कृतिक आन्दोलन किन भइरहेको छ, त्यसको गहन विश्लेषण, त्यसमा आफ्नो जीवनलाई दल दल फसाएर तपाईँको अघि हाम्रो पूर्ण केशवले भने जस्तै यो सङ्घीय लोकतान्त्रिक सरकारको किन नहोस्, हिजो राणा पञ्चायत तपाईँको त छँदै थियो, त्यो त्यति बेला हामीलाई पेलिने, त्यति बेला हामीलाई मारिने त कुरा छँदै थियो। मैले कविता पनि लेखेको थियो, मलाई मारिरहेको छौ, मलाई कति पटक मार्छौ, धेरै मारिसक्यौ, प्राकृतिक उपचार गर बाँचे, मेरो घरमा मलाई नै पाहुना बनायो, अप्रवासी भएर बाँचे, पञ्चायतमा मलाई नै मार्यो, फेरि राणा शासनमा मलाई नै मार्यो, फेरि जनयुद्ध आयो त्यहाँ पनि मलाई नै मार्यो, 10 वर्ष जनयुद्ध आयो त्यसमा पनि मलाई नै मार्यो। अब भन म के गरौँ, फेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो, यसमा नै मलाई नै मारिरहेका छ। ल भन, ल भन सरकार, यसमा के गरौँ? हामीले के मागेछ? ऐतिहासिक पृष्ठभूमिका आधारमा कुनै जातीय, कुनै लिम्बूको नामबाट हामीले भनेका छैनौँ। यो ऐतिहासिक दस्तावेजीकरणको आधारमा, सन्धिहरूको आधारमा हिजो बलिदान सेक्रिफाइस गरेका र तपाईँको चाहिँ सम्बन्धहरूको, सम्पत्तिहरूको, सांस्कृतिक, राजनीतिक, तपाईँको चाहिँ सामाजिक दृष्टिकोणहरूबाट आज त्यो राष्ट्रको सम्पत्तिको हिसाबले हामीले त्यो कुरा बोलिरहेका छौँ, हामीले भनिरहेका छौँ। त्यो हिसाबले सङ्घीय गणतन्त्र तपाईँको चाहिँ मुलुकमा घोषणा भयो भने र त्यसमा राज्य संरचना भयो भने त्यसमा पूर्वमा लिम्बुवान, त्यस आधारमा हामी हेर्न सक्छौँ, भारतलाई हेर्न सक्छौँ, त्यहाँ नागाल्यान्ड, आसामी, पञ्जाबी, होइन, अझै तपाईँको चाहिँ हामी जर्मनलाई पनि हेर्न सक्छौँ, होइन, जर्मनमा के छ, जातीय पहिचान होइन नामाकरण भएको छ। अझै चाइनामा पनि त्यहाँ हामी हेर्न सक्छौँ, अमेरिकामा पनि हेर्न सक्छौँ, प्रान्तीय तपाईँको चाहिँ रूपरेखाहरू कसरी कोरिया छन् भन्ने कुरा। तर हाम्रो विचार यति मात्र हो, धनी सधैँ धनी भएर गरिबले नहेर, होइन, रुख ठुलो भएर जसरी छारिदिन्छ त्यो छारिदिन चाहिँ जान्नुपर्दछ। आज तपाईँको चाहिँ यो देशमा एउटा त्यस्तो शासक बन्यो, त्यो शासक भइसके पछाडि तपाईँको चाहिँ शासित हुने जनताहरूमाथि शोषण, जुन प्रकारले सामाजिक, राजनीतिक, सांस्कृतिक रूपमा चाहिँ तपाईँको शोषण भइरहेको छ, त्यो शोषणको अन्त्य हुनुपर्छ। चाहे त्यो मार्क्सवादको नाममा होस्, त्यो चाहे समाजवादको नाममा होस्, चाहे अन्य के के वादको नाममा किन नहोस्, आज विभिन्न पार्टीहरूको नाममा किन नहोस्, जबसम्म त्यो वादहरूको पछाडि यहाँ लादिने, यहाँ केही जनताहरूले, केही समुदायलाई लादिने, केही समुदायको चाहिँ मुन्दुमहरू, केही इतिहासहरू, अस्तित्वहरू, पहिचानहरू मेटाउने खालको एक प्रकारको शासकीय संरचनाको तपाईँको चाहिँ प्रयोग हुन्छ, होइन, जनतामाथि चाहिँ दमन हुन्छ भने त्यो बिल्कुल सही होइन भन्ने हिसाबले हामीले, मैले अघि नै भने, आजभन्दा 20 वर्ष अगाडिदेखि हामीले यो मैदान रोज्यौँ।
आज पनि हामी कुनै पनि विचलन नभइकन होला, सङ्गठनमा तलमाथि हुन्छ, तर हामीले एउटै उद्देश्य र गन्तव्य हामीले के लिएका छौँ भने जबसम्म लिम्बुवान माटो फिर्ता अर्थात् लिम्बुवान माटो लिम्बुवान राज्य भनेर स्वीकारिँदैन तबसम्म यो पछिल्लो मैले भने राणा पञ्चायतमा जति जति हाम्रा मान्छेहरू मार्यो, हामीले मार्दै ल्यायो, जेल कोच्दै ल्यायो, गणतान्त्रिकमा पनि कोच्यो। म 27 महिना बसेँ लिम्बुवान भूमिको निम्ति। प्रमुख केछाङ बस्नुभयो, अरू साथीहरू बस्नु भएको छ, थुप्रै साथीहरू सादा तोड्नु भएको छ। तर पनि हामी डगमगाउने छैनौँ, हामी डराउने छैनौँ, अलिकति पनि हामी विचलित हुने छैनौँ। जबसम्म हाम्रो सासहरू रोकिँदैन, हाम्रो थोपा थोपा रगतको थोपाहरू सिद्धिँदैन, तबसम्म हामी लडिरहने हामीले प्रण गरेका छौँ। त्यो प्रणको साथ हामीले लिम्बुवान राज्य भनेका हौँ। त्यसले गर्दाखेरि यहाँ किराँत र युमाको विषय ल्याएर यहाँ पहिचान र लिम्बुवानको विषयले विषयान्तर बनाएर लिम्बुवानको विषयलाई डाइभर्ट गरिनु हुँदैन मित्रहरू। लिम्बुवान is Limbuwan हो। तपाईँहरूले साथीहरूले लिम्बुवानलाई विषयान्तर गरेर आज कता कता एमाले कङ्ग्रेस माओवादीकरण नगरिदिनुहोस् प्लिज। हिजो पञ्चायत राणाकरण नगरिदिनुहोस्। मैले भने लिम्बुवानका थुप्रै दस्तावेजीकरणहरू आज एउटा जातिको एउटा समुदायको मुक्तिको निम्ति मात्र यो होइन। मैले भने विश्वका तपाईँको थुप्रै प्र्याक्टिसहरू के हामीले पटक पटक भनेको कुरा आज हामीले सिकिसकेका छौँ। हामीले सन यात्सेन जसले चाइनामा त्यो सत्ता प्राप्ति गर्नको निम्ति, त्यो गणतान्त्रिक सत्ता प्राप्ति 15 वर्ष जेल बस्यो। नेपालमा पनि थुप्रै थुप्रै तपाईँ जेल भोगेका नेताहरूले अहिले शासन चलाइरहेछन्। जसले तपाईँको चाहिँ 14 वर्ष जेल सामना गर्यो केपी ओलीले, त केपी ओलीले यो कुरा सबै कुरा बुझिरहेको छैन। किन होइन? किन त भन्दाखेरि शासक त्यति बन्नको लागि ऊ शासक बन्न चाह्यो कि 14 वर्षसम्म तपाईँको चाहिँ राजतन्त्र या राणाहरूको तपाईँको त्यसलाई खाएर पनि तपाईँको फेरि गणतान्त्रिक तपाईँको चाहिँ सङ्घीय संरचनामा जनताहरूको अधिकार, जनताहरूको मुक्ति, जनताको तपाईँको सामाजिक आर्थिक सांस्कृतिक कुराहरूलाई मिलाउन नसक्नु भनेको त्यो भनेको पूर्वाग्राही हो, होइन? पूर्वाग्राही तपाईँको चाहिँ दृष्टिकोणबाट सोचबाट राजनीतिकलाई विकास गरिरहनु, फैलाइरहनु, त्यसले माथि पुर्याइरहेको छैन, देशले पुर्याइरहेको, देश घाटातिर गइरहेको छ। हामीले नेपाल त बाँच्नुपर्छ, नेपाल त समृद्ध हुनुपर्छ। त्यसभित्र तपाईँको लायक तपाईँको चाहिँ सिक्किम, हामी भारतले सिक्किम कति कति विकसित भइरहेको छ। शिक्षा, स्वास्थ्य, रोजगारको विषयमा आज सिक्किम निकै बलियो भइसकेको छ राज्य स्तरमा। भारतको एउटा राज्य हो नि त, तिब्बत पनि त तपाईँको चाहिँ भारतको एउटा राज्य हो। त्यस्तै भएको हामी यो देशमा चाहन्छौँ। लिम्बुवान, नेपालभित्र एउटा लिम्बुवान पनि विकसित भएको छ। हाम्रो चाहना किन यहाँ राई पनि बस्नुपर्छ, यहाँ लिम्बू पनि बस्नुपर्छ, तामाङ, कामी, छेत्री, बाहुन सबै बस्नुपर्छ। सबैले आफ्नो बराबर फुलबारीको रूपमा चाहिँ बासना सुन्नुपर्छ, फुल रोप्नु पाउनुपर्छ। तर मैले अघि नै भने केही पहिचानको विषय ल्याएर चाहिँ विषयान्तर बनाउनु, लिम्बुवानको मुद्दाले विषयान्तर बनाउनु, धर्मको विषयलाई ल्याएर चाहिँ कुन कुन किराँत र युमालाई चाहिँ ल्याएर चाहिँ विषयान्तर बनाउने हो। मैले पनि भनेको कुरा त्यही हो। त्यो भनेको के भन्नुहुन्छ भने यदि किराँतको ठाउँमा युमा भइरहेको भए हामी युमा नै मान्थ्यौँ, युमा धर्म नै मान्थ्यौँ। तर हामीले अहिले अधिकांश रूपमा प्रायः हामी किराँत धर्म लेख्छौँ, त्यसले विकसित गरेर आयो कि कुनै बेला कपडा लाउन नपाउँदाखेरि ऊ जस्तै कपडा लाउन पाए हुन्थ्यो, होइन? बोल्न नपाउँदाखेरि ऊ जस्तै बोल्न पाए हुन्थ्यो, लेख्न नसक्दाखेरि ऊ जस्तै लेख्न सक्ने भए हुन्थ्यो भन्ने इमेजिनेसन गरिन्थ्यो या कल्पना गरिन्थ्यो, होइन? आफू आफूले त्यसो भनिन्थ्यो। जब लेख्न सक्ने भइयो, हिजो लेख्न नसक्ने, जब हिजो बोल्न नसक्ने आज बोल्न सक्ने भइयो, हिजो देख्न नसक्ने आज देख्न सक्ने भइयो। त्यो भइसके पछाडि हामीले त्यो डाँडा पनि देखेनौँ, मेरो ममा पखेटा छ कि छैन भन्ने कुरा पनि देखेनौँ। आफैमा पखेटा भएर चरा जस्तो हेलिकप्टर जस्तो भएर चाहिँ उडेर गएको हामी त्यस्तो हौँ भनेर चाहिँ हामीले सोच्यौँ। त्यसले गर्दा हामीलाई त्यहाँ घाटा छ। हाम्रो समुदायहरूले यो देशमा हामी कसरी अब अगाडि बढ्नुपर्छ भन्ने कुरा बहस र छलफलमा भन्दा पनि हामी आफैमा सक्षम भएर अगाडि बढ्नुपर्छ कि हाम्रो पिँढीलाई हामी के चेतना दिइरहेका छौँ र हामीले यो त्यो गर्दाखेरि के भइरहेको छ, होइन?
आज धर्मको विषय माहौलमा विवाद गर्दाखेरि, आज मुद्दाको विषयलाई चाहिँ विषयान्तर गरेर विभिन्न तपाईँको समूह गठन गरी हिँड्दाखेरि हामीमा के घाटा छ भन्ने कुराहरू। त समूह गठन गर्दा पनि तपाईँ विषय केन्द्रित भयो भने ठिक छ। जस्तै हामीले कुमार लिङ्गदेन दाईको नेतृत्वको पार्टीबाट हामी गइसके पछाडि, निस्केर गइसके हामी त एमाले कङ्ग्रेस माओवादी त भएनौँ, हामीले कुमार लिङ्गदेन बेठीको त भनेनौँ होइन। हामी मात्र के भन्यौँ त भन्दाखेरि हाम्रो आफ्नै एक प्रकारको कार्यविषय सिद्धान्त निर्माण गर्छौँ र हामी माथि भेट्छौँ, ठाउँमा भेट्छौँ, एउटा मैदानमा एउटा डाँडामा भेट्ने हाम्रो सल्लाह छ भने जस्तै हामी त्यहाँ भेट्छौँ। हामी जाने बाटो एउटै हो, तर अब हामी अब यता तपाईँको चाहिँ कोरिटर बाटोबाट ताप्लेजुङ पुग्नु छ भने हामी इलामबाट जान्छौँ, तपाईँहरू कोरिटरबाट जाँदै गर्नुहोस्, हामी इलामबाट घुमेर आउँछौँ। भएको कुरा हाम्रो त्यति हो। र हामी जिउँदा त्यस्ता मान्छेहरू हौँ जो हाम्रो वर्तमान परिप्रेक्ष्य आन्दोलनको क्रमहरूमा या सङ्घर्षको क्रमहरूमा लिम्बुवानको मुद्दालाई नछोडिकन, तोडमोड नगरिकन लिम्बुवानको आवाजलाई प्रवाह गरेर बस्ने ती मान्छेहरू को मुकेछाङ मणिछेलो पुङसाम लामु ताप्लेजुङमा जिउँदो बसेका छन्, रहेका छन्। हो, व्यवस्था केही कुराहरू आयो होला, आज रुख रोप्ने ठाउँमा केही पातहरूको चर्चा भयो होला, त्यो स्वीकार्य छ। जब हाम्रो भूमिमा, जब हाम्रो माटोमा त्यो पातहरूको, त्यो हाँगाहरूको चर्चा हुन्छ भने त्यसमा हामी पनि भाग लिन्छौँ, तर त्यो निर्णायक होइन, त्यो निर्णायक होइन। निर्णायक त्यो हो, त्यो हामी माटोलाई कभर गरिसके पछाडि, माटोमा बिरुवा रोपिसके पछाडि त्यो हाँगाहरू कति दह्रो छन्, त्यो हाँगामा आएका पातहरू कस्ता छन् भन्ने कुराहरू अब्जर्भेसनको कुरा, महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दाखेरि हामी माटो कब्जाको अनि माटो प्राप्तिको, त्यो माटो प्राप्ति गर्दैमा फेरि यहाँको बौद्ध मार्गी, यहाँको हिन्दू मार्गी, यहाँको इसाई, इस्लाम धर्म, इसाई या त्यो दर्शन मान्नेहरूमाथि अत्याचार गर्नु, अन्याय गर्नु, विभेद गर्नु भन्ने कुरा बिल्कुल होइन। बिल्कुल कुरा के हो त भन्दाखेरि बिल्कुल कुरा यो देशको शासकले लामो समयमाथि, लामो समयदेखि हामीमाथि चाहिँ एक प्रकारको चाहिँ पूर्वाग्रही रूपमा राजनीतिक सांस्कृतिक प्रतिशोध गरिरहेको हामी देख्न सक्छौँ। यो प्रतिशोधको अन्त्य हुनुपर्छ। यो प्रतिशोधको जबसम्म अन्त्य हुँदैन, हामी र हाम्रा पुस्ता र हाम्रा पुस्तान्तरणमा तपाईँको चाहिँ विद्रोहको ज्वलन्त एउटा चाहिँ तपाईँको बिरुवा रोपिरहन सक्छ। यो बिरुवा रोपिरहने हो कि समानान्तर रूपमा चाहिँ सामाजिक, सांस्कृतिक, आर्थिक रूपमा वा विकास गर्ने यो शासकहरूको हातमा भर पर्छ। त्यसैले म मित्रहरूलाई भन्छु, आज यो विभिन्न कुराहरूमा, पहिचानको कुरामा, धर्मको कुरामा या समुदायको कुरामा विषयान्तर बनाएर जुन हिसाबले कुदिराख्नु भएको छ, विद्वान हुन् भनेर लागिराख्नु भएको छ, आज लामो लामो राजनीति हाम्रो सहयात्री रूपमा लागिराख्नु भएको छ, त्यो होइन मित्र। तपाईँले राजनीतिक गर्न चाहिँ रहर लाग्छ भने बरु एमाले कङ्ग्रेसमातिर बस्नु, समानुपातिक तपाईँ गोटाबाट पनि माथि पुग्न सक्नु, माथि पुग्नु नै छ, मन्त्री हुनु, सांसद हुनु नै छ भने। तर हामीले निर्माण गरिरहेको बिरुवाहरू भत्काएर, बिरुवाहरू उखेलेर होइन, त्यसमा लोभ लाज, त्यहाँ चाहिँ थुप्रै कुराहरू प्रयोग गरेर त्यसलाई नभत्काइदिनुहोस्। किनभने यो उम्रिरहेको बिरुवा, फल नआँटिरहेको फल, यो तपाईँको पनि हो होइन, यो तपाईँ सम्झिनुहोस्, तपाईँको पुस्ताको पनि हो। त्यसले हामी पुस्ताको निम्ति पनि लडिरहेका छौँ, हामी पिँढीको निम्ति पनि लडिरहेका छौँ। त अब भन्न खोजेको अर्को कुरा के हो भन्नुहुन्छ भने, अर्को कुरा चाहिँ यहाँ हो कि लिम्बुवानलाई सानो र कमजोर ठान्नु हुँदैन। तपाईँले सानो र कमजोर ठान्नुभयो र पहिचानवादीको मोर्चाबाट लिम्बुवान सम्भव छ भन्नुहुन्छ, कसरी सम्भव छ? कि तपाईँको चाहिँ ओभरग्राउन्ड र अन्डरग्राउन्डको कुरा आउनु पर्यो होइन, ओभरग्राउन्ड र अन्डरग्राउन्डको कुरा ल्याउनुहोस्। त्यस मानेमा राष्ट्रिय अन्तर्राष्ट्रिय तपाईँको चाहिँ राजनीतिक सङ्घर्षको कुरा ल्याउनुहोस्। खै तपाईँ बिन लादेन, सद्दाम हुसेन, चेकोबारा, प्रचण्ड होइन, अहिले तपाईँ सिरिया, युक्रेन जुन हिसाबले तपाईँको चाहिँ हिजो भइराखेको छ होइन, आइएसको कुरा आइराखेको छ, बोको हरामको कुरा आइराखेको छ, इरान इराकतिर जुन प्रकारले भयो कि त्यहाँको कुराहरू पक्रेर आउनुहोस्। त्यो तपाईँ त्यो क्षमताको लेखक पनि राख्नुहुन्न। अझ सैद्धान्तिक बहस र सैद्धान्तिक ज्ञानहरू बाँड्दै हिँड्नुहुन्छ मित्रहरू।
मैले यसलाई यो विषय कसले भनिरहेको छ भने जसले सुन्दै हुनुहुन्छ, जसले विषयान्तर भनेर, जसले समय र पहिचानको मुद्दालाई चाहिँ तपाईँको विषयान्तर बनाएर चाहिँ हिँडिराख्नु भएको छ, अर्थात् लिम्बुवानभित्र त्यो रोपिएको बिरुवाहरूलाई लिम्बुवान असम्भव छ, लिम्बुवान हुँदैन भनेर हाम्रा लिम्बुवान समर्थक मान्छेलाई आज तपाईँले गर्दै हुनुहुन्छ पहिचानको नाममा, होइन, डाइभर्ट गराउँदै हुनुहुन्छ, उहाँमा फ्रस्ट्रेसन ल्याउँदै हुनुहुन्छ। तपाईँहरूले कुरा बुझ्नुहोस्, सङ्घर्ष लामो हुनेवाला छ, सजिलो हुनेवाला छैन। हामीले त्यति बेलै बुझेका हौँ, हामीले सुनेका पनि हौँ। हिजो हाम्रा मान्छेहरूलाई फाँसी दियो, देश निकाला गरियो, हाम्रो इतिहास जलाइयो, यी कुराहरू हामीले बुझेका हौँ। जेल बस्नुपर्छ है, होइन, देशद्रोहीमा त्यो पनि सामान्य होइन, बुझेका हौँ। हामीले जेल पनि फेस गरेकै हौँ। यी मै मान्छे हौँ, पटक पटक मुद्दामा हामीले लिम्बुवानको लागि मैले 27 महिना जेल बसेकै हो लिम्बुवानको लागि। आज वीर नेम्बाङजी बस्नु भएको छ, होइन, फेस गरेकै हो। के को लागि बस्नुभयो वीर नेम्बाङ? लिम्बुवान भूमिको लागि, लिम्बुवान भाषा लिपिको लागि। तर हामीले देश टुक्राउँछौँ भनेका छैनौँ, हामीले नेपाल टुक्राउँछौँ भनेका छैनौँ, हामीले मात्र सन्धिको आधारमा। त्यसले गर्दाखेरि मित्रहरू, अब थुप्रै कुरा छन्, अब थुप्रै कुरालाई हामीले बहसमा ल्याउनु जरुर छ। अब हामीले लिम्बुवान आन्दोलन सुरुवात गर्दै गर्दाखेरि, हामी लिम्बुवान आन्दोलन सहभागी गर्दै गर्दाखेरि त्यसो भन्दैमा हिजो चाहिँ हामी मात्र चाहिँ दौडमा प्रतियोगिता भाग लिएका हौँ। अबको तपाईँको अर्को पुस्ताले चाहिँ भाग लिनु पाउँदैन, अर्को मान्छे चाहिँ एउटा त धेरै दगुर्ने मान्छेले भाग लिनु पाउँदैन भन्ने कुरा होइन, तर भाग लिनुपर्छ। त्यहाँको नियम, त्यहाँको प्रक्रिया, त्यहाँको चाहिँ अवस्था अनुसार छुट्टै तपाईँको चाहिँ अमेरिकाको कुरा ल्याएर भाग लिने कुरा होइन, अमेरिकाको रुल रेगुलेसन होइन, नेपालको रुल रेगुलेसन अनुसार। अर्थात् लिम्बुवान तपाईँको चाहिँ प्राप्ति गर्ने कुराहरूमा, लिम्बुवान पहिचानलाई विकसित गर्ने कुराहरूमा होइन, फरक फरक दृष्टिकोणबाट हुनै सक्दैन। त्यो सिद्धान्त, त्यो बात त भन्ने कुरा न हो मित्र। हामीले एउटा कुरा सिधै के बुझ्नुपर्दछ भन्दाखेरि त्यो बनाइएको कुराहरू हो, त्यो दर्शनको कुराहरू, त्यो भन्ने कुराहरू हो, तर काम गर्ने भन्ने कुरो हामीले उसलाई घुँडा टेकाउनु हो, जसरी उसलाई घुँडा टेकाउनु हो। ल, हामीले पूर्वमा लिम्बुवान राज्य हामी घोषणा गर्छौँ, कोशी वारिपारी हामी जान्दैनौँ, किराँत युमा धर्म विवाद हामी जान्दैनौँ, त्यो भनेको धर्म हो, तर राज्य ऐतिहासिक एउटा भूमि, पृष्ठभूमि हो, त्यो भनेको सम्पत्ति हो। शासकले घुँडा टेकाउनको निम्ति हामी लिम्बुवान चाहने आम पहिचानवादी हौँ भने सबै लाग्यौँ भने लिम्बुवान घोषणा हुन्छ। लिम्बुवान घोषणा भने ऐतिहासिक पृष्ठभूमिका आधारमा सबैको तपाईँको चाहिँ विकास हुन्छ, सामाजिक, सांस्कृतिक, राजनीतिक, आर्थिक बराबर हुन्छ। यो त्यो जाति भनेर साम्प्रदायिक तपाईँको दृष्टिकोणहरूबाट त्यो प्रतिशोध राखिने पनि छैन, पूर्वाग्रही राखिने पनि छैन। त अब हामीले, मैले भने हामीले सशस्त्र सङ्गठन निर्माण गर्यौँ। के अरे 2070 सालमा लिम्बुवान क्रान्तिकारी पार्टी भनेर गठन गर्यौँ। त्यसको उद्देश्य एउटै मात्र उद्देश्य थियो, लिम्बुवान राज्य स्थापना। पहिचानको नाममा हामी सांसद हुने, मन्त्री हुने होला, हाम्रो क्षमता त मन्त्री हुने छ नि, किन छैन? हामीले कुनै पार्टीमा, कुनै सङ्गठनमा बसेर सामान्य प्रदेशको मन्त्री हुने या राज्यकै माथि सङ्घमै के अरे सांसद हुने, त्यो हामी क्षमता राख्छौँ नि। तर हामीले किन चाह्यौँ? जब माटो नै तिमीसँग टेक्ने धरती नै छैन भने धरती बिना तिमी हिँडेर उडेर के गर्छौ, होइन? हामीले त्यो बुझ्यौँ क्या। हाम्रो पृष्ठभूमि निर्माण गर्नको निम्ति पहिलो कुरा लिम्बुवान हो। लिम्बुवान भनेको सांसद मन्त्रीहरूबाट तत्कालै हाम्रो मुद्दालाई स्वीकार गर्दैनन् पनि, हामीले विद्रोहको जगबाट, हामीले सङ्घर्षको मैदानबाट, ब्यालेट र बुलेट भन्ने छ, अब बुलेटको माध्यमबाट गर्नु नि किन गरेन भन्ने कुरा पनि हुनसक्छ। हामीले गर्यौँ नि, हामीले पक्रियो, एरेस्ट गरियो, गिरफ्तार गरियो। बुलेटको माध्यमबाट पनि हामीले दखल दिन सक्थ्यौँ र ब्यालेटको माध्यमबाट कुमार लिङ्गदेनको दाईको सङ्गठन थियो, त्यहाँबाट दिन सक्थ्यो, त्यो बराबर हुन सक्थ्यो। तर गर्दा गर्दै पछिल्लो यो समयमा अब अलिकति परिस्थितिहरू विमेल भयो। विमेलको परिस्थितिको बीचबाट एउटा चाहिँ नोकोसी आन्दोलन उठ्यो। नोकोसी आन्दोलन पनि अब त्यहाँ कहाँ गएर चाहिँ कहाँ उड्यो, कहाँ पुग्यो, के भयो नभन्दै थियो। फेरि मुकुमलुङ जस्तो एउटा आन्दोलन पनि उठ्यो, त्यो पनि कहाँ पुग्यो।
अब यहाँ धेरै कुरा नगरौँ, काग धेरै बाठो भयो भने के हुन्छ अरे भन्ने कुरा पनि छ क्या, होइन? काग धेरै बाठो भयो भने के हुन्छ भन्ने कुरा पनि छ। तर हामीले आफ्नो जग छोड्दैनौँ, हाम्रो आफ्नो ठाउँ छोड्दैनौँ, होइन? आज हावा हुन्डरीहरू जहाँ जहाँ उडिरहेका छन् डाँडा डाँडामा, हाम्रो कुनै त्यस्तो वास्ता कुनै प्रभाव छैन। जस्तो हावा आओस्, जस्तो हुन्डरी आओस्, जस्तो भेलबारी आओस्, जस्तो भूकम्प आओस्, महामारी कोरोना आओस्, तर कहिले पनि हामीले तिम्रो साथ छोडेनौँ। लिम्बुवान भनेर, लिम्बुवान भनेर चाहिँ हामीले बसेका हौँ र त्यो बस्नु सक्नुपर्दछ। कुनै पनि दिन फल फल्छ, फल प्राप्त हुन्छ। त हामीसँग दुइटै कुरा छ, ब्यालेट पनि छ, बुलेट पनि छ, अन्डरग्राउन्ड ओभरग्राउन्ड दुइटै कुरा छ आवश्यक पऱ्यो भने। तर आज हामी किन चुपचाप छौँ? होला यो राज्यले शासकले हामीमाथि ठुलो त्यस्तो प्रतिशोध पूर्वाग्रह गर्दैन। अब नोकोसी बनायो, नोकोसी त भन्नै पर्यो, कोसी बनायो, तर पनि यता 9वटा जिल्लालाई त यसले अब कुनै न कुनै दिन तपाईँको चाहिँ अरुण पूर्व लिम्बुवान राज्य घोषणा गर्छ होला। हामी त्यो प्रतीक्षा वेगमा छौँ, प्रतीक्षारत भएर बसेका छौँ। अब फेरि 84हरूमा चाहिँ होला के होला, त्यस पछाडि बा घोषणा गर्छ कि, पर्खौँ न, समय पर्खिँदा हुन्छ भने किन दुःख गर्नु? होइन भने हाम्रो डाँडाहरूले पनि हामीलाई बोलाइरहेका छन्, हाम्रा खेत र जङ्गल र रुखहरूले हामीलाई बोलाइरहेका छन्। ती रुखहरू पनि अब बोल्नेवाला छन्, ती डाँडाहरूले पनि कराउनेवाला छन्, ढुङ्गाहरूले पनि तपाईँको चाहिँ भन्नेवाला छन्। हामी निर्जीव हौँ, तर अब हामी लड्न सघाउनेछौँ, हामी भन्न सघाउनेछौँ, हामी हैसेमा हैसे गर्न सघाउनेछौँ। उनीहरूले पनि पर्खिरहेका छन्, हामीले उनीहरूले सन्देश दिइरहेका छन्। हामी समयको वेग र पर्खाइमा छौँ। यसले गर्दाखेरि हामीलाई अन्यथा नलियोस्, नठानियोस्। हामी त्यति कमजोर हिसाबले हामी दौडिरहेका छैनौँ। आज हामी सुतिरहेका देख्छन् होला, होइन? हामी उठिरहँदा पनि, बोलिरहँदा पनि, हिँडिरहँदा पनि हामी कमजोर भएको देखिन्छ होला। तर मैले भने हाम्रा सासका अन्तिम सासहरू रहन्जेसम्म, हाम्रा रगतका अन्तिम थोपाहरू रहन्जेसम्म हामीले गफ र कुराकानीमा मात्र हामीले भन्न खोजे होइन। र विषयले विषयान्तर गराउनेहरूमाथि, षड्यन्त्र जाल बुन्नेहरूमाथि ठुलो ठुलो कारवाहीहरू, ठुलो ठुलो भौतिक कारवाहीहरू पनि हुन सक्ने। राज्यसँग त हामी लडिरहेका छौँ। मैले जेल नेल भन्दा ठुलो यातनाहरू के हुन सक्छ? मान्छेले डाइरेक्ट गोली हान्दा त सजिलो हुन्छ, मारिदियोस् त्यो आनन्द आउन सक्छ। त्योभन्दा ठुलो विषयहरू केही थिएन। त्यसो त हामीले जेल हाल्ने भन्ने कुरा होइन, तर परिस्थिति फरक बन्न सक्छ। त्यसले गर्दाखेरि लिम्बुवानलाई कमजोर ठान्नु हुँदैन, लिम्बुवानलाई सबै लागौँ न, होइन? हामीले नेपाल सबै लिम्बुवान बनाउनु त भनेका छैनौँ नि। लिम्बुवानमा तपाईँको चाहिँ क्षेत्री बाहुन बस्न पाउँदैन, कामी दमे बस्न पाउँदैन, अरू जाति बस्न पाउँदैन, र गैर जातिहरू बस्न पाउँदैन, गैर भाषाहरू, सामाजिक नानी सबै विकसित हुनु चाहिँ पाउँदैन भनेको छैन। सबै विकसित हुन पाउँछ, सबै विकसित हुन पाउँछ, सबैले बोल्न पाइन्छ, सबैले हाँस्न पाइन्छ। तर अहिले ताप्लेजुङकै गाउँपालिकाहरूको उदाहरण दिउँ न, यहाँ फक्ताङलुङ भएको छ, हेर्नुहोस् है, फक्ताङलुङ भएको छ, श्रीजङ्गा भएको छ, होइन? यहाँ चाहिँ अन्य अन्य तपाईँको चाहिँ हाम्रो पहिचानिक नामहरू छन् कि त्यो नामहरू त्यो फक्ताङलुङमा चाहिँ तपाईँको चाहिँ क्षेत्री बाहुन बस्दैन, कामी दमी बस्दैन कि हामी जाति विरोधी, त्यहाँ नेपाली बोलिन्छ त, नेपाली भाषाबाटै सबै कामकाजी हुन्छ त। त्यसैले त्यस्तै एउटा लिम्बुवान नाम राख्नु न। यति मात्र है मित्रहरू, हामीले भन्न खोजे यति नै हो। यसले गर्दाखेरि हाम्रो लडाइँ, हाम्रो सङ्घर्ष निरन्तर छ है। अब सबैले कुरा बुझ्नुपर्छ। पहिचानको विषय लिएर केही साथीहरू अब विद्वान विद्वान हाम्रै मित्र लाग्नु भएको छ। अब पहिचानबाट मात्र चाहिँ अरू हजुर सारा हल्ला गरेर पहिचानको उसबाट मात्र अब अरू कुरा प्राप्त हुन्छ। लिम्बुवान नै पहिचान हो। जब लिम्बुवान आइसक्यो भने हामीलाई अरू कुरा चाहिँदैन। उता खम्बुवान हो, ऐतिहासिक सन्धिहरू, त्यसलाई विषयान्तर बनाउनु हुँदैन, त्यसलाई अर्को रूप र अर्को मूर्त दिनु हुँदैन। जति जति हाम्रो मान्छेहरू पढेर चाहिँ विद्वान विद्वान युनिभर्सिटीहरू चाहिँ गएर विदेश विदेश पढेर आउँछन्, तब तब हाम्रो विषयहरूलाई विषयान्तर बनाउँछन्। अनि जो तपाईँको फिल्डमा छ जसले तपाईँको चाहिँ 2 दशक 3 दशक अगाडिदेखि चाहिँ आफ्नो जीवनलाई सेक्रिफाइस गरेर चाहिँ भूमिको निम्ति लडिरहेको छ, त्यो समुदाय, त्यो जातिको निम्ति, त्यसको मुक्तिको निम्ति अगाडि बढेको छ, त्यसलाई नै कमजोर पार्दै पार्नु नि कमजोर, एमाले कङ्ग्रेस माओवादीको पार्टीहरूले कमजोर पार्दै जानु नि। तिनको मुद्दाले हिजो मार्क्सबाट ल्याएको तपाईँको चाहिँ माओको तपाईँको चाहिँ प्रिन्सिपललाई चाहिँ क्याच गरेर चाहिँ विद्रोह गरेर चाहिँ देश खतम पारेको निलेको कुराहरूलाई खतम पार्नु नि होइन। मार्क्सले कोरेको तपाईँको चाहिँ त्यो चाहिँ मार्क्सिजमलाई ध्वस्त पारेर चाहिँ तपाईँ नयाँ नेपाल होइन तिर जानु नि बरु। किनभने नेपाल, किनभने मान्छेहरूले गर्न नसक्नेहरू कुरा के छ? इम्पोसिबल नथिङ, असम्भव चिज के छ? सम्भवै सम्भव छ। तर घाइते बाघहरूलाई घाइते नै बनाउने, घाइते मान्छेले घाइते नै बनाउने, आज ओह्रालो लागेको बाछोलाई होइन मृगले पनि लखेट्छ भने जस्तो बनाउने बनाउने लिम्बुवानमाथि यस्तो ठुलो दमन, लिम्बुवानमाथि यस्तो ठुलो षड्यन्त्र खेलबाड नगर्नु। त्यो पनि आफ्नै साथीहरू, एमाले कङ्ग्रेस माओवादीमा लागेका साथीहरूले त गरियो गरियो विरोध गरेकै छन्, त्यो लिम्बूले नै गरेको छ। तर आज पहिचानवादी हुँ भन्नेले नै तहस नहस बनाउने, त्यो नगरौँ न, त्यसो नगरौँ होइन, त्यसो नगरौँ होइन। अरू पूर्व 9वटा जिल्ला लिम्बुवान हो। अहिले त्यो पनि हामी किराँत स्वीकार्दैन, किराँत राज्य पनि स्वीकार्दैनौँ हामी यता पूर्वमा चाहिँ होइन। किराँत देश हामी स्वीकार्न सक्छौँ, अन्त हो किराँत देश हामी स्वीकार्न सक्छौँ, तर राज्य लिम्बुवान, लिम्बुवान मैले भने लिम्बुवानको निम्ति ठुलो ठुलो तपाईँको सेक्रिफाइस हुन्छ। के हामी त्यो हिरासतमा जाँदा, त्यो जेलमा जाँदा, कसरी जेल हामी सामना गर्दा के हामी त्यो बजार गएको हो, त्यहाँ इन्जोय गर्न गएको हो हामीले? हामी इन्जोय गर्न गएको बिल्कुल होइन मित्र। उसले दिएको यातनाहरू, उसले गरेको हामीमाथिको व्यवहारहरू सायद होइन, सायद तिमीले पनि सामना गर्यौ भने हुन सक्छ, अनि मात्र तिम्रो चेतना खोल्न सक्छ। त्यसो भन्दैमा जातीय साम्प्रदायिक दृष्टिकोण राख्नुपर्छ भन्ने कुरा होइन। अब समाजलाई मिलाउनुको निम्ति मैले पटक पटक भनिरहेको छु, पूर्वमा लिम्बुवान हो र सबै साथीहरूले लिम्बुवानलाई होइन समर्थन गरेर जाउँ र लिम्बुवानको विषयलाई विषयान्तर बनाएर कसैले पहिचानवादी हुँ भन्छ, कसैले पहिचान भनेर चाहिँ अब सम्भव छैन विकास गरेर गर्छ भने त्यो गलत छ है मित्रहरू। हामी त जिउँदो छौँ, हामी फेरि पनि गर्न सक्छौँ, फेरि पनि उठ्न सक्छौँ, तर हामी समयको पर्खाइमा छौँ। यदि समय हाम्रो लागि समय नै बन्छ भने, तर समय पनि हाम्रो लागि चट्टान बन्छ भने हामी चट्टानको पनि चट्टान बनेर निस्किने हामी अठोट गर्छौँ। त्यो दुस्साहसका साथ हामी बसेका छौँ। हामी कुनै पनि विषयहरूमा हामी कमजोर हिसाबले बसेका छैनौँ। अब केही साथीहरू लागि पर्नु भएको छ। हो, हामीले हिजो आन्दोलन सुरु गर्यौँ। सुरु गर्दाखेरि आज हामीले सडक सडकमा भोक भोक तिर्खा तिर्खा कराउँदै हिँड्दाखेरि लिम्बुवान भनेर पहिचान भनेर हिँड्दै गर्दाखेरि जो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित भएको थिएन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर, समानुपातिक व्यवस्था गर भनेर हामीले सडक सडकमा चिच्याउँदै गर्दाखेरि आज पहिचानवादीमा केही लागेका साथीहरूले हामीलाई घृणा गर्थे होइन। आज एमाले तपाईँको चाहिँ केही पार्टीका मान्छेले हामीले घृणा गर्थे, तर आज उनीहरू नै सङ्घीय गरेर हामीले बोलेका, हामीले मागेका, हामीले घोषणा गर भनेका राज्य व्यवस्थाभित्र नै, सङ्घीय राज्य व्यवस्थाभित्र नै उनीहरू अटेर बसेका छन्। त्यसमा उनीहरू आइसकेपछि हामीलाई लात हानिरहेका छन्, हामीमाथि बुट बढ्दै रहेका छन्, हामीमाथि उनीहरूले चाहिँ विभेद गरिरहेका छन्, दमन गरिरहेका छन्, अन्याय गरिरहेका छन्, अत्याचार गरिरहेका छन्। हो, यही कुरा सही छैन। जब जब हामीले त्यो बिरुवा रोप्न हामीले पनि सहयोग गरेका छौँ, तर फल तिमीले फेरि त्यसमा हामीले अङ्कुश लगाउन खोज्या पनि होइन। अब सबै मानव जातिको विकासको निम्ति नेपालमा सोच्नुपर्छ, बुझ्नुपर्छ। पहिचान भनेको होइन खसानदेखि तपाईँको चाहिँ पूर्व लिम्बुवानसम्मको यथार्थ कुरालाई चित्रण गर्नु चाहिँ पहिचान स्थापित गर्नु भन्ने कुरा हो। अब प्रसङ्गवश अरू विषय थुप्रै छन्, हामीले कति कुराहरू भनेर भन्न सकिँदैन, धेरै कुराहरू छन्, तर आवश्यक पऱ्यो भने हामी यो राज्यको निम्ति सेक्रिफाइस गरेर हिँडेका हौँ। फेरि पनि हामी सशक्त रूपमा हामी उठ्नको निम्ति तयारी भएर बसेका हौँ। हामीलाई कमजोर नठानियोस् र लिम्बुवानको मुद्दालाई विषयान्तर बनाएर लिम्बुवानमा लागेकाहरूलाई होइन कमजोर मान्ने, कमजोर बनाउने पनि नगर्नुहोस्।
र आफ्नो आफ्नो ठाउँमा आफ्नै हिसाबले अगाडि बढ्दाखेरि भोलि पुस्ता पिँढीले प्राप्त के गर्न सक्छ या एमाले कङ्ग्रेस माओवादीका भिजन र दर्शनले ध्वस्त पारेकाहरू निर्माण गर्न सकिन्छ सकिँदैन? ध्वस्त पारेका तपाईँको सम्पदाहरू, भौगोलिक, तपाईँको सांस्कृतिक, सामाजिक सबै दृष्टिकोणहरूलाई प्राप्त गर्न सकिन्छ सकिँदैन? त्यो सोच्नु बुझ्नुहोस्। त्यत्तिकै हावाको तालमा जे आयो त्यो बाढी आउँदा त्यो ढुङ्गा मुढा गएको जस्तो हाम्रो विचारमा आबद्ध भएका साथी नलाग्नुहोस्। बरु घरैमा एउटा चाहिँ उत्पादन क्षेत्रमा लागेर बस्नुहोस्, होइन बसौँ बरु हुन्छ त्यसरी बस्दाखेरि। तर त्यो दौडेर दौडेर, किनभने हामीमाथि हाम्रो विरुद्धमा लाग्नु भनेको त हामीले कमजोर बनाएर शत्रुलाई बलियो बनाउनु हो नि। सक्छ भने शत्रुतिर लाग्यो, हाम्रो लिम्बुवानको विरुद्धमा लागेको विरुद्धमा लाग्यो बरु त्यो कुरा हामी मान्छौँ। तर तिमी लिम्बुवानै भन्न नजान्ने नमान्ने कुरा कसरी मिल्छ हाम्रो? यदि तिमीले लिम्बुवान भन्यौ त कुरा मिल्छ, तर लिम्बुवानै नभन्ने साथी। त्यसले गर्दाखेरि उपरान्त लिम्बुवानको विषयमा विषयान्तर बनाउने र पहिचानको नाममा लिम्बुवानलाई तहस नहस बनाउने साथीहरूलाई पनि हामी पहिचान गर्छौँ, पहिचान गर्न सुरु गर्छौँ। मुठभेड साथीभाइ बीचमा हुन सक्छ, होसियार गर्नुहोस्। धन्यवाद। जय लिम्बुवान।